पोखरामा आज बिहान भएको स्कुल बस दुर्घटनामा एक छात्रसहित दुईजनाको मृत्यु भएको भन्ने जानकारी प्राप्त भएको छ। पोखराको एलपी देवकोटा मेमोरियल विद्यालयको विद्यार्थी बोकेको ग 1 क 6219 नम्बरको बस सोमबार बिहान 8:50 जाने समयमा दुर्घटना भएको थियो। दुईजनाको ज्यान गइसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने हामी यति बेला तपाईँलाई घटनास्थलबाट यो दृश्य देखाइरहेका छौँ। यो दुर्घटनामा परेर सोही स्कुलमा कार्यरत कार्यालय सहयोगी पोखरा महानगरपालिका वडा नम्बर 21 बस्ने 33 वर्षीय आरती विक र उनकै 6 वर्षीय छोरा प्रिन्स विकको मृत्यु भएको भनेर जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। प्रहरीका अनुसार बसमा विद्यार्थी, चालक र सहचालक गरी 30 जना सवार रहेका थिए। घाइतेमध्ये 14 जनाको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ, 12 जनाको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ भने 3 जनाको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको कास्की प्रहरीले बताएको छ। दुर्घटनामा घाइते भएका अधिकांशको अनुहार, हातखुट्टा र ढाडमा चोट लागेको जानकारी प्राप्त भएको छ भने हामी तपाईँलाई घटनास्थलबाट यो दृश्य देखाइरहेका छौँ। यहाँ प्रत्यक्ष रूपमा उद्धारमा खटिएका प्रत्यक्षदर्शी के भन्नुहुन्छ, हामी जस्ताको तस्तै तपाईँलाई घटनास्थलबाट अब यो कार्यक्रम प्रस्तुत गर्दैछौँ।
8:50 आयो कि त्यो सेकेन्ड पनि फरक भएको थिएन होला, 50 मिनट भएको थियो।
हजुर।
म नि ठ्याक्क अब खाना खाएर अफिस जानु पऱ्यो भनेर म नि नुहाएर ठ्याक्क बाहिर निक्लेको थिएँ। अब ड्रेस लाएर जान्छु भनेर ठ्याक्क गाडी खस्यो। अनि फेरि सबभन्दा पहिला चाहिँ 100मा हानेर पुलिसलाई बोलाएँ।
हजुर।
अनि पुलिसमा अब ढिलो हुन्छ भनेर यहाँ डेभिस हलमा दाईहरू ट्याक्सी चलाउनुहुन्छ, ट्याक्सी चलाउने दाईलाई फोन हानेर ल स्कुलको गाडी खस्यो, एकदम छिटो सबै त्यहाँ भएको ट्याक्सीहरू सबै लिएर आउनु भनेर आएँ। यहाँ हाम्रो सिन्धुहरू सबैजना उ भयो, कोहीले चाहिँ गाडीबाट मान्छे निकाल्ने, पानी खुवाउने, अब यहीँ पाइप थियो अनि पाइप तानेर पानी खुवाउने गरेर गाडी ट्याक्सीहरू आयो। अनि दाइले चाहिँ सबै डेभिस हलको 10-12वटा ट्याक्सी लिएर आउनुभयो। अनि गाडी निकाल्दै पठायो। तिनजना चाहिँ अलिकति यहाँबाट हेर्दाखेरि चाहिँ पठाउँदाखेरि चाहिँ तिनजना चाहिँ अलिकति सिकिस्त देखिन्छ, अरू चाहिँ कोहीको हात खुट्टा भाँचिने अब त्यो चाहिँ भएछ। ड्राइभर चाहिँ अब स्थिति हेर्दाखेरि अब तपाईँले त्यहाँ देख्नुभयो होला, स्थिति हेर्दाखेरि पनि त्यो ड्राइभर बच्ने जस्तै थिएन, तर उसको छाती र माथिल्लो भाग चाहिँ सेभ भयो, तलपट्टि खुट्टाहरू चाहिँ चेपिरहेको थियो।
अँ।
धेरै पछाडि चाहिँ हामीले रडहरू प्रयोग गरेर निकालेर पठाएको छौँ। यो अहिले चाहिँ त्यो जो ड्राइभर चाहिँ अहिले खतरामुक्तै छ।
है, के भएर खस्यो जस्तो लाग्छ सर यो?
यो एउटा गल्ती चाहिँ यो बाटो यो ठेकदारले चाहिँ अहिले त्यो गिटी बिछ्याएर गिटीबाट त्यो बढी भएको गिटी चाहिँ बढाएर दिइरहेको छैन। स्कुटरमा दुई पाङ्ग्रेमा हिँड्दाखेरि पनि गाह्रो छ कि, एकदमै गाह्रो छ।
हजुर।
अर्को कारण चाहिँ ओह्रालो थियो, सायद यो त्यसरी तीव्र गतिमा नआउनु पर्ने हो कि चाहिँ माथिल्लो टर्निङमै ब्रेक फेल अथवा स्टिङ लक केही भएको हुनुपर्छ, नत्र त अब त्यो बिजुलीको पोल र यो चिलाउनीको रुख ठुलो नभइदिएको भए चाहिँ गाडी धेरै तल जान्थ्यो, त्यो बच्चाहरू पनि एकजना पनि जीवित रहन सक्ने अवस्थै रहन्थेन।
हजुर। हजुर।
तर यो भाग्यले चाहिँ यो बिजुलीको पोल र उसले चाहिँ रुखले चाहिँ बचायो। र यहाँसम्म गर्दाखेरि अहिलेसम्म अब त्यस्तो अप्रिय घटना, मानवीय क्षति चाहिँ
जस्तो यो बस चाहिँ यहाँ तारमा पनि अल्झेको देखियो होइन, केही करेन्ट फ्लो भएर बसमा लाग्छ?
त्यही त होइन, त्यो चाहिँ त अहिले त्यो उति बेलै अफ हुन्छ। यो बिजुलीको पोल भने नि मैले, त्यही बिजुलीको पोल र यो चिलाउनीको रुखले चाहिँ अल्झाएर यहाँ रोकियो भनौँ न, नत्र तीव्र गतिमा एकदमै स्पिड,
हजुर। यसरी जानु पर्यो जान्थ्यो होला नत्र त्यो अगाडि।
नत्र त पहिला पनि यही घुम्तीमा यसरी नै ट्र्याक्टर 11 वर्ष अगाडि ट्र्याक्टर खसेर तल्लो भागमा पुगेको र एकजना चाहिँ यहीँ स्पोटमै डेथ भएको, अनि त्यति बेला पनि हामीले उद्धार गरेका थियौँ।
ए है। हजुर।
अहिले फेरि 11 वर्ष पछाडि फेरि यो अप्रिय घटना घट्यो। अहिले चाहिँ जो तल गएन, अब यहाँ रोकिएर अलिकति क्षति कम भएछ भनौँ।
जस्तो तपाईँले चाहिँ देख्नुभयो, समयमै उद्धार गर्नुभयो।
अब मेरो त यहीँ 100 मिटर नि छैन घर, मिटरको हिसाबले नि होइन, 100 मिटर जति छ घर।
हजुर।
र यहीँको सबैलाई गुहार माग्ने, फोन गर्ने, प्रहरी प्रशासनलाई खबर गर्ने, अब होइन उद्धारका लागि सबैलाई बोलाउने, अब यहाँ उ गर्दाखेरि चाहिँ
यो पोखरा 17 कहाँनिरको स्कुल हो सर यो एलपी?
यो त बिरौटाको एलपी देवकोटाको बस हो।
ए हजुर।
एलपी देवकोटाले यता रामदीसम्म र क्रिस्तीतिर पनि विद्यार्थीहरू उठाउँछ। तर अब एउटा एक किसिमले हेर्दाखेरि चाहिँ अब यो गाडी पनि धेरै पुरानो, यो पुरानो गाडी हो। सायद यो पहिला कालो प्लेटमा चलेर पछि रातो बनाएको नि हुनसक्छ, मलाई त्यस्तै लाग्यो यो गाडी हेर्दाखेरि। तर यस्तो पुराना गाडीहरू गाउँघरका यो होइन उकालो बाटोहरूमा, कच्ची अफ रोडहरूमा चाहिँ पुराना गाडीहरू प्रयोग गरेर विद्यार्थीहरू नउठाउँ, किनकि यसले ठुलो मानवीय क्षति निम्त्याउँछ।
हजुर।
र अर्को कुरो चाहिँ जब यो स्टुडेन्ट यो स्कुल बसहरू चाहिँ चलाउने ड्राइभर चाहिँ अलिक सही हुनु पऱ्यो।
तीव्र गति
यहाँ त्यति स्पिड गर्नुपर्ने कारणै थिएन, बिस्तारै लगेको भए हुन्थ्यो।
छैन। हजुर।
त्यो स्पिड नभएका त्यो चिलाउनीको रुख र पोल, बाटोको पोलै भाँचिएर आएछ होइन, त्यो स्पिड नभएका त त्यस्तो हुन्थेन।
है। अँ।
स्पिड पनि थियो। त्यो भएर यो हुने चाहिँ गल्ती जो जोबाट भयो त्यो भइहाल्यो होइन।
हजुर।
तर यस्ता आउँदा दिनमा यस्तो घटना नघटोस् भनेर पनि हामी सचेत हुनुपर्छ। स्कुलले पनि योतिर चाहिँ ध्यान दिनुपर्छ।
जस्तो अहिले पछिल्लो समय यहाँ तपाईँहरूले उद्धार गर्ने बित्तिकै कतिजना विद्यार्थी सिरियस जस्तो देख्नु भएको थियो?
एकदम होइन, मैले भने अघि 3जना चाहिँ बच्चाहरू, बच्चा त कहाँ थियो भन्ने कुरा त थाहै भएन होइन।
अगाडि बस्ने बच्चाहरू थाहै भएन कहाँनिर आइपुगेको थियो।
सोरिएर अब कोही चेपिएका थिए, कोही ऊ थियो, हामी झ्याल र ढोकाबाट सिसाबाट फोरेर निकाल्यौँ अब बच्चाहरूलाई। अनि त्यहाँबाट हाम्रो यहीँ हाम्रो दिदीबहिनीहरू सबै जम्मा भए। त्यो बच्चाहरूको त्यो पानी लगेको टुमलेटको भाँडाहरू होइन, त्यो पानीको भाँडाहरू त्यही पानी भर्दै खुवाउँदै गरेर अब त्यो हातखुट्टाहरू धोइदिएर गऱ्यो।
हजुर
अनि गाडी बोलाएर त्यसरी पठाइयो। तर अब एकजना त्यही स्कुल बसमा हिँड्ने एकजना महिला हुनुहुन्थ्यो, उहाँ र अनि त्यहाँबाट दुईजना बच्चाहरू चाहिँ अलिकति एकदमै सिकिस्त थियो।
हजुर,
उहाँहरूलाई सबभन्दा पहिला होइन हामीले रेस्क्यु गरेर पठाइएको छ।
रेस्क्यु गर्नुभयो। हजुर
अहिलेसम्म मैले भर्खरै प्रहरी प्रशासनमा बुझ्दाखेरि पनि यो चाहिँ अहिलेसम्म त्यस्तो मानवीय क्षति भएको भन्ने खबर आएको छैन।
हजुर
एउटा टोल विकासको अध्यक्ष भएको नाताले पनि मैले चाहिँ अब बुझ्ने कर्तव्य पनि हो र आफ्नो धर्म पनि निर्वाह गर्नु पर्यो र सबैजना जुट्नुभयो, सबैले सहयोग गर्नुभयो, त्यसको लागि पनि सबैलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद सर। भयो बाटोमा हिँड्ने यो बाटो निर्माण क्रममा छ। यो गिटीहरू अलिकति बेसी भएका कारणले गर्दाखेरि बस चिप्लिएको हो कि भन्ने आशंका हामी पनि गर्न सक्छौँ भने अहिले यो स्कुल बस माथिल्लो बाटोबाट खसेर तल्लो बाटोसम्म दुर्घटना भनेपछि यो बस अहिले पल्टिएको अवस्थामा छ। दर्शक महानुभावहरू, 24 जना भनिएको छ। 24 जना सवार विद्यार्थीहरूमध्ये 2 जना चाहिँ चालक र यहाँ स्कुल हेल्पर एकजना हुनुहुन्छ भन्ने कुरा खबर प्रारम्भिक रूपमा आइरहेको छ भने केही बसमा हिँड्ने विद्यार्थी घाइते भएका छन् भन्ने कुरा चाहिँ आइरहेको छ। दर्शक महानुभाव।
ट्याक्सी व्यवसाय एकदमै उत्कृष्ट काम। अनि त्यसपछि त्यो म सँगसँगै आयो कि जस उहाँहरू ट्याक्सीहरू, अनि हामी सँगसँगै आइपुग्यौँ।
हजुर
8:50को घटना हो।
हजुर,
8:50 घटना चाहिँ यहाँ हामी तत्कालै 5 मिनटमा आइपुग्यौँ होला। त्यो रेस्पोन्स चाहिँ एकदमै राम्रो भएको छ। यहाँ पिपलहरूले, जनताले पनि राम्रो काम गरेको छ यहाँ। एकदम उहाँहरूलाई पनि एकदम आभारी छु, धन्यवाद। हामी दुई दुई भएर एकदमै राम्रो काम भएको छ, स्पिडमा काम भयो, ठिकै छ। अर्को चाहिँ घाइतेलाई सबैलाई चाहिँ सकुशल एकदमै छिटो उद्धार गरेर पठाउन सकियो कि एउटा प्लस पोइन्ट।
सबै सकुशल के छ अवस्था?
अहिले चाहिँ सकुशल नै छ। 27 जना भएको छ अहिले चालक, सहचालक यो जिएमसीमा लगेको छ है, जिएमसीमा लगेको छ।
कहाँ लगेको जिएमसीमा?
ठिक छैन। अब त्यहाँबाट जिएमसीबाट अब त्यहाँ चाहिँ ठाउँ नभएर बेड नभएर त्यहाँबाट बाँडफाँड हुँदैछ।
ए, मणिपाल 2 जना,
होइन, जिएमसीमा 15, उता गण्डकी हस्पिटल कति
मणिपाल 2 भनेको।
12 जना, मणिपाल
मणिपाल दुईजना।
2 जना, 14
सडक पनि
14 के हो, 15 बढी भयो क्या?
15, 10, 25, 26, 27, 28, 29 भयो त। त्यसरी
टोटल 25 जना हो अरे।
त्यसरी 29 भयो।
नमस्ते।
त्यो आउँदैछ अब एकछिन। 15 12 त 29 भयो, त्यत्रो होइन। अलिकति अझ अपडेट फेरि गर्नुपर्छ।
15 15।